हामीले यहाँ धेरै एकता र समायोजनका कार्यक्रम गरेका छौँ, तर आजको कार्यक्रमको केही विशेष महत्त्व, केही मौलिक विशेषता सहितको यो एकता कार्यक्रम हुन गएको छ। यहाँ सामाजिक अभियन्ताको रूपमा या काठमाडौँ उपत्यकाभित्रका जनताका समस्याहरू समाधान गर्नको निम्ति, चाहे त्यो गुठीसँग सम्बन्धित समस्या हो, त्यसको आन्दोलनको नेताका रूपमा स्थापित हुनुभएका सुमन सायमी अनि काठमाडौँ उपत्यकाका खोला वरिपरि बस्ने सबै गरिब बस्तीहरू, त्यहाँका पीडित जनताहरूका समस्याहरूलाई लिएर तिनको समाधानको निम्ति अनवरत जनतासँग जोडिएर अभियान चलाउने अभियन्ताका रूपमा अनि त्यसै गरी सहकारी पीडितहरूका पक्षमा अनवरत सङ्घर्ष गर्ने अभियन्ताका रूपमा अनि त्यसै गरी लघुवित्त लगायतका समस्याहरू समाधानमा पनि जोडिएर अझ सुमनजी त अरू थुप्रै सामाजिक सङ्घ संस्थासँग पनि जोडिएर, दर्जनौँ संस्थाहरूसँग जोडिएर काठमाडौँ उपत्यकाका जनतासँग प्रत्यक्ष रूपले नङ मासुको सम्बन्ध, हृदयको गहिरो सम्बन्ध बनाएर विकसित हुनुभएका नेताहरूको टिम आज यहाँ पार्टी एकतामा आएको छ। मैले पहिलोचोटि सुमनजीलाई प्रत्यक्ष रूपले भेटेर अनि रविन्द्रजीलाई पनि र अन्य उहाँका टिमका साथीहरूलाई भेट्ने अवसर केही दिन अगाडि मात्रै प्राप्त गरेको थिएँ। उहाँहरूको कुरा सुन्दै जाँदा, कुरा सुन्दै जाँदा मलाई के महसुस भयो भने हामीले काठमाडौँ उपत्यकामा जस्ता नेताहरू, जस्ता अभियन्ताहरू, जस्ता क्रान्तिकारीहरूको खोजी गरेको त्यो भेटेको मैले महसुस गरेँ। अब काठमाडौँ उपत्यकामा हामी कमजोर भन्ने जो स्थिति हिजो थियो अब रहने छैन। मलाई विश्वास छ उहाँहरू अहिले थोरै प्रवेश गरे जस्तो देखिए पनि उहाँहरूको पछाडि हजारौँ र लाखौँ जनताका विचार र भावनाहरू जोडिएका छन्। त्यसकारण मैले त्यति बेला उहाँहरूको कुरा सुन्दै जाँदा साँच्चै नै अब काठमाडौँ उपत्यकामा हामी एक नम्बर पार्टी बन्न धेरै टाढा छैन भन्ने मैले महसुस गरेको छु। यसको अर्थमा म सुमन सायमी र उहाँको टिमका सबै साथीहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र ठुल्ठुला सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई आज धेरै लामो भाषण गर्नु छैन, समय पनि धेरै घर्किसकेको छ। काठमाडौँ उपत्यकाको इतिहास, यहाँको संस्कृति, परम्परा र वैभवहरू, तिनको संरक्षण र सम्वर्धन, यहाँका सांस्कृतिक विविधताको संरक्षण र सम्वर्धन गर्ने कुरासँग जोडिँदै काठमाडौँको मौलिकतालाई भत्काउन खोज्ने प्रवृत्तिका विरुद्ध, विचारका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्पसहित सुमन सायमी र अरू साथीहरू अगाडि बढेको मैले महसुस गरेको छु। उहाँहरूले मलाई जसरी बताउनु भएको छ, यहाँ जसरी हस्तक्षेपहरू हुने गरेको छ, त्यो हस्तक्षेपका विरुद्ध विचारविहीन स्टन्टकै भरमा यहाँका जनतालाई भ्रमित पार्ने सबै कसरतका विरुद्ध एउटा ठुलो सङ्कल्पसहित उहाँहरू अगाडि बढ्नु भएको मैले थाहा पाएको छु र त्यस अर्थमा पनि हामी धेरै खुसी र गर्वको महसुस गरेका छौँ। म उहाँहरूले यहाँको इतिहास, संस्कृति, भूगोल सबैको संरक्षण र सम्वर्धनको निम्ति जुन सङ्कल्प लिनुभएको छ र विचार, राजनीति र आजको देशको परिस्थितिका सन्दर्भमा उहाँहरू जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीबाट योभन्दा अगाडि जान सम्भव छैन। राष्ट्रिय क्रान्ति पार्टी, हामीलाई एउटा राष्ट्रिय पार्टी चाहिन्छ जसले सिँगै राष्ट्रलाई पनि एकताबद्ध गर्न सकोस्, जसले यसको राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्न सकोस्, जसको विचार यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, भाषा, भाषी सबैका भावनालाई समेट्ने गरी अगाडि जाने एजेन्डामा प्रष्ट दृष्टिकोण राख्ने पार्टी होस्, त्यसको बारेमा उहाँहरूले लामो विचार विमर्श गर्दै जाँदा नेपाली कम्युनिस्ट पार्टी नै त्यस्तो पार्टी हो भन्ने निष्कर्षमा पुग्नुभयो। त्यसको लागि पनि म उहाँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। म अहिले लामो व्याख्या होइन, उहाँहरूलाई आफूतिर तान्नको लागि ठुला ठुला भनिएका पार्टीहरू, अघि माधवजीले धेरै कथा भन्नुभयो, मैले माधवजीको अगाडि सुमनजीको परिवारको बारेमा बोलेँ भने इन्द्रको अगाडि स्वर्गको कुरा गरे जस्तो हुन्छ, म त्यता जान चाहन्न। उहाँले भनेकै सत्य हो, तर मलाई के थाहा भयो भने यो बिचमा सुमनजी, रबिनजी लगायतको टिमलाई आफूतिर तान्नको लागि धेरैचोटि धेरै कसरत भएको मलाई थाहा छ। तर मैले उहाँहरूलाई यस अर्थमा पनि महत्त्वपूर्ण व्यक्तित्व माने कि ठुल्ठुला पदको स्वार्थ देखाएर या निर्वाचनको स्वार्थ देखाएर भए पनि आफूतिर तान्न गरिएका प्रयासहरूलाई उहाँहरूले इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो। कुन आधारमा? खालि विचारको आधारमा, किनकि विचार त्यहाँ मिल्दैन। पार्टी त ठुलो होला, पद पनि ठुलो देलान्, तर जब विचारै मिल्दैन, एजेन्डा नै मिल्दैन, आफूले चलाइरहेको आन्दोलन र त्यसको मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समुदायमा आधारित समाजवाद निर्माणको कुरा मिल्दैन भने त्यसको केही अर्थ हुँदैन भन्ने ठानेर नै उहाँले त्यसलाई अस्वीकार गर्नुभएको कुरा पनि मैले प्रत्यक्ष रूपमा थाहा पाउने अवसर पाएँ। यस अर्थमा पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले यो एकता अलि विशिष्ट र मौलिक छ भन्नुको मेरो तात्पर्य यी सबै विशेषताका कारणले हो। यहाँको जनताको मन मस्तिष्कमा बसेर उनीहरूका प्रत्यक्ष समस्याहरू, संवेदनशील समस्याहरूसँग जोडिएर रात दिन खट्ने, आन्दोलन गर्ने, अभियान चलाउने जे काम उहाँहरूले गर्नुभएको छ, त्यसले मैले फेरि पनि भन्न चाहन्छु, हामीले खोजेकै जस्तै पात्रहरू भेट्यौँ। हामीले त्यस्तो युवा जीवन्त ढङ्गले काम गर्न सक्ने दस्ता भेट्यौँ हामीले। यस अर्थमा मैले माधवजीलाई तुरुन्तै उहाँहरूसँग कुरा गरेपछि भनेको थिएँ, मैले कमरेड नारायण काजी श्रेष्ठलाई भनेको थिएँ, उपत्यकामा हामीले अब चुनाव जित्छौँ, चुनाव जित्ने आधार अब पूर्णतातिर जाँदैछ भनेको थिएँ। र मैले आज यहाँ यो पनि भन्नुपर्ने हुन्छ, यो काठमाडौँ उपत्यकामा यहाँको कोर सिटी भनौँ या कोर नेवार कम्युनिटीबाट विकसित भएका केही नेताहरू यस बिचमा हामीले उहाँहरूसँग एकता गर्दै गयौँ। पहिला डाक्टर विजय सैजू, उहाँहरूको पार्टीसँग हामीले एकताबद्ध भयौँ केही महिना अगाडि। त्यसपछि हामी अगाडि बढ्दै जाँदा अहिले भर्खरै कमरेड राजेन्द्र श्रेष्ठ, जो पनि काठमाडौँको कोर सिटीको नेवार कम्युनिटीको स्थापित कम्युनिस्ट लिडरको रूपमा हुनुहुन्छ, उहाँहरूसँग एकता भयो हाम्रो। यो पनि मौलिक छ कमरेडहरू, मैले व्याख्या गर्ने समय भएन, हिसाब गर्नुहोला यो कति ठुलो कुरा छ। त्यसको लगत्तै पछि काठमाडौँ उपत्यकाको पनि कोर सिटी क्षेत्र पार्टी जस्तो ठाउँमा जन्मेर हुर्केर नागरिक उन्मुक्ति पार्टीको नेताको हैसियत बनाएको रञ्जिता श्रेष्ठसँग, उहाँको नेतृत्वको पार्टीसँग हाम्रो एकता भयो। र आज सुमन सायमी, रबिन श्रेष्ठ लगायतको टिमसँग एकता हुँदा अब उपत्यकामा अरू कसैले दाबी नगरे हुन्छ। क्षमताहरूको, नेताहरूको, समुदायको केन्द्रीकरण नेपाली कम्युनिस्ट पार्टीमा भयो। मैले यसो भन्दा अन्य जाति, क्षेत्र, वर्ग, समुदायलाई कम आँकेको अर्थ नलागोस्। काठमाडौँको संरक्षणको लागि मूल समुदाय भनेको नेवार समुदाय नै हो। जबसम्म नेवार समुदायको सम्पूर्ण तागतलाई हामीले केन्द्रित गर्न सक्दैनौँ, हामीले हाम्रो इतिहासको, हाम्रो संस्कृतिको, हाम्रो वैभवहरू, हाम्रा सबै धरोहरको रक्षा पनि गर्न हामी सक्दैनौँ। तर त्यसको निम्ति हामी सबै वर्ग, जाति, क्षेत्र, समुदायको सहकार्य पनि त्यत्तिकै आवश्यक छ। तर पनि मैले आज विशेष रूपले जोड के दिएँ त भने डाक्टर विजय सैजूदेखि रञ्जिता श्रेष्ठसम्म आउँदा जुन क्षमता, प्रतिभा र शक्तिलाई हामीले यहाँ केन्द्रित गरेका छौँ, सुमन सायमीसम्म आउँदा त्यो काठमाडौँ उपत्यकाको लागि विशेष अर्थ र महत्त्वको छ भनेर म भन्न चाहन्छु। हामीलाई काठमाडौँ उपत्यकाका समस्याहरूको बारेमा जानकारी छ। मैले 3 पटक प्रधानमन्त्री हुँदा चाहे पहिलोचोटि नेपाल सम्बत राष्ट्रिय सम्बत भन्ने घोषणा क्याबिनेटबाट गराउँदाखेरिको कुरा होस् या नेपाल भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने दुईटा प्रदेशमा गरिएका निर्णय या नेपाल सम्बतलाई सरकारी डकुमेन्टहरूमा लिपिबद्ध गर्ने निर्णय मार्फत यो समुदायसँग आफूलाई जोड्ने एकातिर कोसिस भने अर्कोतिर सुकुम्बासीहरूका समस्या समाधान गर्नको निम्ति तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा हाम्रो क्याबिनेटले धेरै मेहनत गरेको थियो। त्यसै गरी सोबासीको समस्या समाधान गर्ने, किनभने काठमाडौँ, भक्तपुर, ललितपुर यी तिनै जिल्लामा सोबासीको समस्या पनि एउटा विशिष्ट समस्याको रूपमा रहेको छ र यो समस्या समाधान गर्न पनि हामीले निरन्तर पहल अगाडि बढाउँदै थियौँ, हामी बढाउने पनि छौँ। खोला किनारका जनताका समस्याहरू, त्यसको संरक्षण सम्वर्धन र ती जनताको हक हितको संरक्षणको लागि पनि निकै धेरै बहस र बैठकहरू भए। हामीले आउने दिनमा पनि यी समस्याहरूको समाधान गर्नुपर्नेछ। मलाई लाग्छ आजको यो पार्टी एकताले यहाँका जनताका मूलभूत समस्याहरू, चाहे ती राजनैतिक समस्या हुन्, चाहे ती सांस्कृतिक समस्याहरू हुन्, चाहे ती भूमिसँग सम्बन्धित समस्याहरू हुन् या घरबाससँग सम्बन्धित समस्याहरू हुन्, तिनको समाधान गर्नलाई एउटा ठुलो शक्ति समायोजित भएको, एकताबद्ध भएको मैले महसुस गरेको छु। अब हामी अहिलेको जमाना अनुसार अब ठुल्ठुला सभा, चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर हाम्रा सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले अपिल त गर्नुपर्छ, कहिलेकाहीँ हामीले गरिसक्यौँ, सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घर घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ। भने अर्कातिर अहिलेको जमाना भनेको आइटीको जमाना, डिजिटलाइजेसनको जमाना छ। त्यसकारण आइटीको प्रयोग गरेर सम्पूर्ण युवा पुस्ताहरूको मन मस्तिष्कमा छिर्ने कुरालाई पनि हामी सबैले आआफ्नो ठाउँबाट पहल गर्नुपर्ने अवस्था छ। म त्यसको लागि पनि तपाईँ सबै कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी इतिहासको असाध्यै महत्त्वपूर्ण मोडमा छौँ। हामी एकताबद्ध भएर सङ्कल्पका साथ अगाडि जाँदा यो राष्ट्रको स्वाधीनता, यसको आत्मसम्मान, जनताको आत्मनिर्णयको अधिकार, नेपाल र नेपालीको पहिचानको रक्षा र सुदृढ गर्न सकिन्छ। हामीले एकताबद्ध भएर अगाडि बढ्न सकेनौँ भने निकै ठुलो दुर्घटना हामीले एकचोटि त देखि नै सक्यौँ, फेरि पनि त्यस्तो दुर्घटना दोहोरिन पनि सक्छ। त्यस खालको दुर्घटना नदोहोरियोस् भनेर नै हामीले पहिला दुईटा प्रमुख ठुला पार्टीहरू र अनि साथसाथै अन्य पार्टीहरूसँग पनि सहकार्य संवाद गर्दै अहिले सायद आज हामी औपचारिक ढङ्गले भन्दा 20वटा राजनीतिक समूह र दलहरू एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी विकसित भएको छ। आउने दिनमा अझ यो बढ्दै जानेछ। यो कम्युनिस्ट र वामपन्थी समाजवादीको मात्रै एकताको कुरा होइन, यो नेपाल राष्ट्रको एकताको कुरा हो, नेपाली जनताको एकताको कुरा हो, मधेस पहाड हिमालका जनताको एकताको कुरा हो। सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको एकताको बलमा यो राष्ट्रलाई स्वाधीन र सुदृढ गर्ने र यहाँका जनताको आर्थिक जीवनमा एउटा नयाँ समृद्धिको यात्रा सुरु गर्ने सङ्कल्प पनि हो यो।
म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हामीले उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, हामीसँग भएको प्राकृतिक साधन स्रोतको अधिकतम सदुपयोग गर्ने र यहीँभित्र कृषिमा आधारित उद्योगहरूको स्थापना, कृषिमा व्यापक आधुनिकीकरण अनि हामीले जडीबुटी लगायत ऊर्जा क्षेत्रको व्यापक विकास, त्यसको केही आधारहरू तयार भइ पनि सकेको छ। जडीबुटी लगायत केही कामहरू हामीले ठोस रूपमा यो नेपाली कम्युनिस्ट पार्टीले आउने दिनमा जनताले देख्ने गरी, जनताले बुझ्ने गरी, जनतासँगै मिलेर हामी उत्पादन कार्यमा अगाडि बढ्नेछौँ। यसको निम्ति हामी सबैले आफ्नो ठाउँबाट मेहनत गरौँ, यही अपिल गर्दै र फेरि एकचोटि सुमनजी लगायतका साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै र सुमन सायमीलाई अब काठमाडौँ क्षेत्र नम्बर 8बाट विजयी गराउने सङ्कल्प गरौँ, यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम, जोजोलोप्पा पासा।